दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। सत्तारूढ नेपाली काङ्ग्रेसले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमाथि राष्ट्रपति विद्यादेवी भण्डारीले सौतेनी व्यवहार गरेको गुनासो गरेको छ। बुधबार बसेको राष्ट्रिय सभामा बोल्दै नेपाली काङ्ग्रेसका सांसद रमेश जङ रायमाझीले यस्तो बताएका हुन्। उनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई राष्ट्रपतिले हरेक कुरामा सहज सहयोग गरिदिएको बताउँदै तर देउवा प्रधानमन्त्री भएपछि अर्कै व्यवहार गर्न थालिएको आरोप लगाएका छन्। राष्ट्रपतिले देउवा सरकारसँग सौतेनी व्यवहार गरिन्, ओलीसँग एउटा व्यवहार तर हाम्रो सरकारसँग अर्कै व्यवहार गरिदिएछ। उनले भने राष्ट्रपतिलाई हामीले सम्मानित गर्न खोजेको हो तर त्यो सम्मान उहाँलाई भएन। देउवा सरकारलाई हरेक ठाउँमा अप्ठ्यारो पार्ने नियतले राष्ट्रपतिले काम गरिरहेको उनले आरोप लगाएका छन्। सांसद रायमाझीले यो सरकार निर्दलीय भएको पनि टिप्पणी गरेका छन्। यो सरकार निर्दलीय होइन, आफ्ना सांसदलाई नियन्त्रणमा राख्न नसक्ने अनि जनताद्वारा निर्वाचित सांसदले मत हालेर बनेको सरकारलाई निर्दलीय सरकार भन्ने। उनले भने केपी शर्मा ओलीको सरकारले आफूले विश्वासको मत लिँदा जुन प्राप्त गर्नुपर्ने मत थियो तर आफ्नो हित उल्लङ्घन गर्नेलाई कारवाही गर्न नसक्ने अनि यो सरकारलाई गाली गरिरहेको छ। उनले ओलीले दुई पटक संसद विघटन गरेर बेठिक गरेको पनि रायमाझीले बताएका छन्। ओलीले पुसमा विघटन गरेको कुरालाई सर्वोच्चले बदर गरिदियो तर ओलीले फेरि पनि संसद विघटन गरिदिए। उनले भने जनताले आफ्नो काम गर है भन्दा ओली सरकारले नमानेपछि सिस्नो पानी लगाएको उनले बताएका छन्। रायमाझीले 165 जना सांसदहरूले मत दिएकाले यो सरकारलाई निर्दलीय वा परमादेशको भन्न नसकिने बताएका छन्। यो परमादेशको सरकार होइन, तपाईसँग बहुमत छ भने नयाँ सरकार बनाउनुहोस्। उनले एमाले सांसदहरूलाई भने बहुमत गुमाएपछि परमादेशको सरकार भन्न पाइन्छ। सांसद रायमाझीले तर यो सरकारले तदारुकताका साथ काम गर्न नसकेको बताएका छन्। सरकारले जुन तदारुकताका साथ काम गर्नु पर्थ्यो त्यो भएको छैन। मन्त्रीपरिषद विस्तारसहितको काम ढिलो भएको छ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले आफूसहित मन्त्रीमण्डलमा 6 जनाबाट सरकार चलाइरहेका छन्। 24 दिन यता मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। आज भोलि नै मन्त्रीमण्डल विस्तार हुने भन्दा भन्दै सकस परिरहेको छ। नेकपा एमालेबाट माधवकुमार नेपाल खेमा सरकारमा जान सक्ने भन्दै देउवाले पटक पटक मन्त्रीमण्डल विस्तारलाई टारिरहेका छन्। नेपालपछि एमाले विभाजन गरेर आउन सक्ने अनुमानका साथ कुरिरहेको बुझिएको छ, तर नेपाललाई आफू निकटस्थबाटै पार्टी नफुटाउन दबाब परिरहेको छ। गठबन्धनभित्रै मन्त्री बन्ने प्रतिस्पर्धा तीव्र चलेको छ। नेपाली काङ्ग्रेसभित्र देउवालाई आफ्नो पक्षका आकांक्षीहरूले व्यवस्थापन कठिन छ। महाधिवेशनको मुखमा निकटस्थहरूलाई चिडाउँदा पर्न सक्ने नोक्सानीबारे देउवा अवगत छन्। अर्कोतर्फ वरिष्ठ नेता रामचन्द्र पौडेल, कोइराला परिवार, प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलालाई सन्तुष्ट बनाउन सजिलो छैन। काङ्ग्रेसको भागमा पर्ने मन्त्रीमण्डल अधिकतम 8 देखि 9 रहने देखिएको छ। आकांक्षी धेरै र अवसर थोरै भएकाले देउवालाई अप्ठ्यारो स्थिति परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसद भएकाहरू सबै मन्त्री बन्न खोजिरहेको भन्दै आफू दबावमा परिरहेको खुलाइसकेका छन्। 2 दर्जनलाई मन्त्री बनाइसकेकाले अब अधिकतम 5 मन्त्री पाउने भएकाले प्रचण्डलाई आन्तरिम व्यवस्थापन गर्न कठिनाइ भएको छ। नारायणकाजी श्रेष्ठ उप प्रधानमन्त्री सहित मन्त्री बन्न चाहिरहेका छन्। उनलाई रोक्ने प्रयास भइरहेको छ। श्रेष्ठ रोकिए प्रचण्डले नयाँ चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। जनता समाजवादी पार्टीमा अध्यक्ष उपेन्द्र यादव आफ्नो नेतृत्वमा सरकारमा जान चाहिरहेका छन्, तर उनलाई रोक्ने प्रयास भएको छ। यादवले प्राप्त मन्त्री पद बाँडफाँडमा उत्तिकै चुनौती भोगिरहेका छन्। यसको असर मन्त्रीमण्डल विस्तारमा परिरहेको छ। डाबाबुराम भट्टराई र अशोक राई लगायत नेतालाई सन्तुष्ट बनाएर जानुपर्ने बाध्यता छ। गठबन्धनका दलहरूभित्र नै समस्या बढिरहेको छ। त्यसैमाथि देउवालाई मन्त्रीमण्डल भागबण्डामा गठबन्धनका दलहरूलाई मिलाउन उत्तिकै सकस परिरहेको छ। उनी चौतर्फी रूपमा दबाव र चुनौती झेलिरहेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको विषयलाई लिएर राष्ट्रिय सभाको बैठकमा एमालेकै सांसदबीच सवाल जवाब भएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका सांसद खिमलाल भट्टराईले नेपाललाई लक्षित गर्दै अराजनीतिक व्यक्ति भनी टिप्पणी गरेपछि नेपाल पक्षकी सांसद इन्दु कडरियाले प्रतिवाद गरेकी छिन्। उनले राष्ट्रिय सभा बैठकलाई सभ्य बनाउन माग गरेकी छिन्। राष्ट्रिय सभा सैद्धान्तिक विषयहरू सभ्य रूपमा उठाउने थलो हो, कडरियाले भनिन्, तर बैठक राजनीतिक आरोप प्रत्यारोपमा सीमित भइरहेको अवस्था छ। उनले बैठकलाई व्यवस्थित र सभ्य बनाउँदै सञ्चालन गर्नुपर्ने बताएका छिन्। बैठकलाई सभ्य र व्यवस्थित बनाएर सञ्चालन गर्नु आवश्यक भएको छ। उनले लगत्तै दार्चुला घटनाबारे सरकारको ध्यान आकर्षण गराएकी छिन्। पाँचौं पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाको घर भएकै प्रदेशमा अहिले पनि तोइनबाट यात्रा गर्नु लज्जास्पद भएको भन्दै भारतीय पक्षको ज्यादतीबाट भएको दुर्घटनामा सरकारले प्रभावकारी कदम चाल्नु आवश्यक भएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता तथा पूर्व मन्त्री गगन कुमार थापाले अहिलेको सरकार संयुक्त सरकार भएकोले यसका आफ्ना सीमा रहेको र अहिलेको सरकार अप्ठ्यारो अवस्थामा आएको पनि स्मरण गराएका छन्। आज बुधबार भरतपुर विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै नेता थापाले यस्तो बताएका हुन्। उनले भने, यसै पनि यो सरकार अप्ठ्यारो अवस्थामा पुगेको छ, स्वाभाविक रूपले आएको होइन। 12-15 महिनाभित्रको समयमा हामीले धेरै काम सम्पन्न गर्नुपर्छ। हामीले प्रधानमन्त्रीज्यूलाई फेरि भएर काम गर्न दिनुपर्छ। प्रधानमन्त्रीलाई होइन यसलाई संसदमै राखेर हुन्छ भनेर यसको उपयुक्तता लाग्छ भने सांसद नै भएर काम गर्ने हो, होइन कुनै मन्त्रालयको जिम्मेवारी दिएर अहिले मेरो सरकारमा काम गर्नुपर्छ भन्ने लाग्ने हो भने के हुने हो त्यो प्रधानमन्त्रीलाई स्वतन्त्र छोड्नुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई सरकारमा आएर काम गर भने आफू काम गर्न तयार रहेको थापाले स्पष्ट पारेका छन्। उनले भने, होइन सरकार म यसरी चलाउँछु, यसरी मिलाउँछु, अहिलेलाई तिमी संसदमै बसेर काम गर भन्नुहुन्छ भने मलाई त्यसमा पनि ठिक छ।